र संसारको सबैभन्दा गरिब स्थानमा जाने आज जुन हामी जुन किसिमले चाहिँ पुगेका छौँ, जुन नीति पराया नीति विदेशी नीति अँगाल्दाखेरि हामी जहाँ पुगेका छौँ त्यहाँभन्दा तल जाने ठाउँ छैन। संसारको सबैभन्दा गरिब मुलुकको रूपमा यसको पहिचान बाहिर ल्याइएको छ र अब हामी त्यहाँबाट उठेर अगाडि बढ्नका लागि हाम्रो गन्तव्य कहाँ हो त भन्दाखेरि यो विश्वको गुरु राष्ट्र हो। त्यो गुरु राष्ट्रसम्म फेरि पुग्ने नीति नेपालले चाहिँ अँगाल्नुपर्छ। त्यसका लागि चाहिँ यो पूर्वीय दर्शनको आधारमा, हाम्रो आध्यात्मिक दर्शनको आधारमा चाहिँ पाँचवटा नीति मैले फेरि पनि भन्न चाहेँ, गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। यो पाँचवटा कुरालाई आधार बनाएर हाम्रो राज्यका नीतिहरू हामीले तयार गरेर शासन सत्ता सञ्चालन गर्न खोज्यौँ भने यो विश्व गुरु राष्ट्रको गन्तव्यमा अगाडि बढ्दै संसारमा शान्ति र बन्धुत्वको भावले ओतप्रोत भएर चाहिँ त्यो सिद्धान्तको आधारमा संसारको शासन प्रणाली चल्नेछ, जसलाई चाहिँ न्यू ओल्ड अर्डर हामी चाहिँ भन्न सक्छौँ। त्यो विचार चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ जगाउनु परेको छ र संसारलाई शान्तिको मार्गबाट अगाडि चल्ने अवस्थामा हामीले पुर्याउनु परेको छ। त्यो भूमि यो छ। त्यो काम समेतका लागि आजको यो जुन लक्ष्य चाहिँ हामीले राख्न खोजेका छौँ, जुन उद्देश्य र गन्तव्य चाहिँ यो आजको जुन कार्यक्रमले चाहिँ राखेको छ त्यो प्राप्ति हुनेछ भन्ने आशा राख्दै म देश विदेशमा रहनुभएका सम्पूर्ण युवा र बौद्धिक व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पहिचान आध्यात्मिक पहिचान हो, आध्यात्मिक दर्शन हो, जसले चाहिँ विश्व बन्धुत्व र चाहिँ चराचर जगतको शान्तिको र कल्याणको चाहिँ कामना गर्दछ। यसको आधारमा शासन चलाउनुपर्छ भन्ने दिशामा हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यसका लागि संसारभर फैलिएर रहनुभएका युवाहरू र नेपालीहरूलाई यसमा एकताबद्धता गर्न र चाहिँ यसमा चाहिँ समाहित हुनका लागि आग्रह गर्दै यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने कामना राख्दै अब नेपालले हाम्रो आफ्नो विचारलाई जुन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया अथवा वसुधैव कुटुम्बकमको जुन भाव बोकेको विचार छ, गोरक्ष साम्यवाद अथवा जसलाई वैदिक साम्यवाद भनेको छ, त्यो विचारमा प्रवाहित भएर त्यो विचारको आधारमा नीतिहरू निर्माण गरेर जान सकियो भने यो राष्ट्रको कृतिहरूको देवत्वहरूको चाहिँ जुन चाहिँ स्खलन भएको चाहिँ शक्ति छ त्यसलाई चाहिँ जगाउने काम त्यसले गर्नेछ र हाम्रो भावी पुस्तालाई चाहिँ समृद्धिको मार्गमा मात्र लग्ने मात्र नभएर विश्वले जुन शान्तिको विचार खोजेको छ, शान्तिको वातावरण खोजेको छ, संसारभरि बन्धुत्व र भातृत्वको जुन विचार खोजेको छ त्यो विचारलाई अगाडि बढाउनलाई र त्यो संसारमा शान्तिले शासन गर्ने एउटा शासन प्रणाली स्थापना गर्ने कुरालाई नेपालले चाहिँ नेतृत्व गर्न सक्नेछ भन्ने कुरा म यहाँबाट आशा राख्न चाहन्छु। धेरै ठुल्ठुला आध्यात्मिक व्यक्तित्वहरूले, साधु सन्त महन्त र चाहिँ ज्योतिषविदहरूले चाहिँ भन्नुभएको छ कि एक दिन फेरि चाहिँ नेपालले चाहिँ संसारको नेतृत्व गर्नेछ भन्ने खालको विचार छ। त्यो ठाउँसम्म पुग्नका लागि अहिलेको राजनैतिक प्रणालीलाई हामीले अलिकति चाहिँ समीक्षा गर्न जरुरी छ। 34 वर्षको शासन प्रणालीले हामीलाई दिएको कुरा के छ त भन्दाखेरि चाहिँ विकासको कुरा गऱ्यौँ भने हामीले चाहिँ मेलम्ची खानेपानीलाई हेऱ्यौँ भने यो देशमा कस्तो खालको विचार, कस्तो खालको विकास भयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यो 34 वर्षमा परिणाम के आयो, शासन कसरी चल्यो त भन्दाखेरि चाहिँ सुशासनको कुरा गऱ्यो भने यत्रतत्र सर्वत्र जुन भ्रष्टाचारले चाहिँ गनाएको अवस्था छ त्यो हामी सबैले देखेको महसुस गरेको विषय छ। र परिणामको कुरा गर्न खोज्यौँ भने अस्ति अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको बारेमा जुन जाने रिपोर्ट सार्वजनिक गरेको छ दक्षिण एसियाको सबैभन्दा गरिब मुलुकको रूपमा, त्यो काफी छ। यो तिनवटा कुरालाई समीक्षा गरेर अब हामी जाने यो राष्ट्रलाई चाहिँ एउटा फरक तरिकाले चलाउनुपर्छ। यो भूमिको जुन आध्यात्मिक विचार थियो, जुन आध्यात्मिक विचारबाट प्रभावित भएको जुन शिक्षा प्रणाली थियो, स्वास्थ्य प्रणाली थियो, अर्थ प्रणाली थियो, न्याय प्रणाली थियो र चाहिँ यहाँको राजनैतिक प्रणाली थियो, त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने धारणा म यहाँबाट राख्न चाहन्छु। र त्यसको तर्फबाट हामीले प्रस्तुत गरिरहेको विश्व हिन्दू युवा सङ्घ महासङ्घले चाहिँ हामीले चाहिँ प्रस्तुत गरिरहेको विषय के छ त भन्दाखेरि नेपालले अबको शासन प्रणाली अपनाउनका लागि पाँचवटा कुरालाई आधार बनाएर जानुपर्छ भन्ने चाहिँ कुरा म यहाँ राख्न चाहन्छु। त्यो पाँचवटा कुरा मध्येमा गोरक्षनाथ, गाई, गाँजा, गाँजाको पछाडि कृषि र चाहिँ आयुर्वेदको प्रतिनिधित्व गर्छ गाँजाले। गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। ज्ञान भन्ने जुन शब्दले वैदिक शिक्षाको माग गर्दछ। अहिलेको विज्ञान र प्रविधिले जुन विकास गरेको चाहिँ प्रविधिलाई चाहिँ आत्मसात गरेर वैदिक शिक्षा हामीले दिनुपर्छ। र चाहिँ यो पाँचवटा कुरालाई फोकस गराएर चाहिँ हामी अगाडि बढ्न खोज्यौँ भने यो देशको खास पहिचान, आदिभूमि मानव सभ्यताको विकास भएको, ज्ञानको उद्भव भएको, भाषा र लिपिको समेत विकास भएर संसारभरि फैलिएको जुन अवस्था छ, त्यो अवस्थाको कारणले यो देश चाहिँ संसारकै सभ्यताको चाहिँ जननी भएको कारणले, यो आदिभूमि भएको कारणले गुरु राष्ट्र हो।
देशलाई एउटा एडुकेसन हब, मेडिकल एडुकेसन हबको रूपमा इस्टाब्लिस गर्न सक्ने पोसिबिलिटिज पनि रहेको छ, जसले गर्दाखेरि चाहिँ देशको इकोनोमीमा, रेभेन्यूमा, जिडिपीमा कन्ट्रिब्युट हुन सक्ने चाहिँ पोसिबिलिटिजहरू छ। यी सेक्सन्सहरूमा पनि एक्सप्लोर गर्नुपर्ने चाहिँ आवश्यकता एकदमै देखिएको छ। सबैको एउटा चाहिँ प्रोसेस हुन्छ, हामीले प्रोसेस स्किप गर्न चाहिँ मिल्दैन है। प्रोसेस हामीले चाहिँ के गर्छौँ भन्दा के हाम्रो प्र्याक्टिस कस्तो रहेछ भन्दाखेरि चाहिँ यो इभेन्ट, यही कार्यक्रम आयोजना गर्दाखेरि पहिलो संस्करणदेखि यो दोस्रो संस्करणमा आउन्जेलसम्ममा हामीले 3 वर्ष लाग्यो हेर्नुहोस् होइन। Can you imagine like one सेक्सनबाट अर्को सेक्सनमा आउँदाखेरि त्यही ड्युरेसनमा यति कार्यक्रम भइसक्यो कि हाम्रो नेपालमा, plus along with like national international कन्फरेन्सेसहरू, सिटिङ्सहरू होइन, we are have explored lots of that kind of event र बहस पनि धेरै भएका छन्। तर हामीलाई यो हेल्थलाई सेन्ट्रिक भएर गरौँ त भन्दाखेरि चाहिँ कठिन हुँदो रहेछ हेर्नुहोस् होइन। हेल्थ नै सेन्टरमा राखेर चाहिँ डिस्कस गरौँ त भन्दाखेरि चाहिँ अलिक कठिन हुँदो रहेछ। हेल्थको एउटा कम्पोनेन्टमा ट्याप गरेर बहस चलाउँ भनेपछि चाहिँ यहाँ फेरि एकदमै चाहिँ तपाईँले के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेक्टर सबैजना चाहिँ आइदिनु हुँदो रहेछ होइन। यो पनि एउटा ठुलो विडम्बना हो। प्रोसेस स्किप नगरौँ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ जस्तो लाग्दछ। र हाम्रो भिजन पनि त्यही छ, सबैजनाले नेसनल इन्टरनेसनल हजुरहरू यस्तो एक्सपर्ट्सहरू हुनुहुन्छ, हामी त कोही पनि होइन हेल्थ सेक्टरमा हेर्नुहोस् होइन। तर what we understand is that हाम्रो एकदम क्लियर पर्सेप्सन कहाँ छ भन्दाखेरि चाहिँ कमसेकम म बिरामी पर्दाखेरि मैले उपचार गर्न पाउनु पर्यो, राम्रोसँग सहज तरिकाले उपचार पाउनु पर्यो र तपाईँको कस्ट चाहिँ यति साह्रो हेभी पनि नहोस् कि मेरो चाहिँ सारा सर्वस्व नै सकियोस् भन्ने पनि नहोस् जस्तो एउटा चेक एन्ड ब्यालेन्सको सिचुएसन हुनुपर्छ भन्ने चाहिँ कुरा हो। त्यो भिजनलाई लिएर चाहिँ एनएचसी नेपाल हेल्थ कन्क्लेभ अगाडि बढ्दै गर्दाखेरि हाम्रो भिजन एउटै मात्र के हो त भन्नुहुन्छ भन्दाखेरि हाम्रो देशको आजको बेसिक रिक्विजिसन के हो त, 10 वर्ष पछाडि के हुन्छ आज हामी त्यसको बहस नगरौँ, बरु आजको ग्राउन्ड रियालिटी के हो त्यो आइडेन्टिफाई गरौँ, सबै एक्सपर्ट्सहरूले आफ्ना पोइन्ट अफ भ्युजहरू त्यसमा राखौँ र ती आइडेन्टिफाइड भएका चाहिँ रिक्विजिसन्सहरू चाहिँ के गरौँ त हामी गभर्मेन्ट र हेल्थ सेक्टरमा काम गर्ने स्टेक होल्डर्सहरू समक्ष राखौँ र त्यो विषय लिएर चाहिँ हामीलाई केही चाहिन्छ भने सहयोग चाहिन्छ अथवा कोलाबोरेसन हुनुपर्छ भनेपछि चाहिँ हामी माग्न सक्छौँ नि त, लिन सक्छौँ नि त, सहयोगको अपेक्षा गर्न सक्छौँ नि त। के चाहिन्छ भन्ने कुरा नै थाहा नभएर चाहिँ हामी ऱ्यान्डमली माग्दै गयो भने त we will look like a beggar everywhere. अनि त्यसैले हाम्रो यो नेपाल हेल्थ कन्क्लेभको भिजन नै के छ भन्नुहुन्छ भन्दाखेरि एभ्री इयर हामी बस्ने, अब हामी 2 वर्ष 3 वर्ष लगाउँदैनौँ, जसरी हुन्छ every year we will set र ग्राउन्ड जेरो रियालिटीमा के छ त, देशको कुना कन्दारामा पुगेर हुन्छ, के गरेर हुन्छ, हामी आवश्यकताको पहिचान यो फोरमबाट उठाउँछौँ र त्यो पछि तपाईँहरूले इन्टरनेसनल नेसनल हजुरहरूको स्टेक होल्डरहरूको कन्फरेन्सेस इभेन्ट्सहरूमा चाहिँ ती रिक्विजिसन्सहरूको बेसिसमा चाहिँ तपाईँले रिक्वेस्ट रेज गर्न सक्नुहुन्छ। That is the way that we really wanted to move ahead. हजुर, हाम्रो भिजन पनि यही छ, मिसन पनि यही छ। सो आज अघि नै पवन सरले भनि नै सक्नुभयो, हामीसँग 6वटा सत्र रहेका छन्। हामी क्लाइमेट चेन्जको इम्प्याक्ट पब्लिक हेल्थमा कस्तो छ भन्ने कुरामा पनि अलिकति एक्सप्लोर गर्दैछौँ। हामीले सस्टेनेबल हेल्थ र सस्टेनेबल डेभलपमेन्ट गोलको नारा चाहिँ लिइरहेछौँ, तर सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल हेल्थ र गोललाई अचिभ गर्ने एउटै मात्र एकदम इजी वे के छ भन्नुहुन्छ भन्दाखेरि हामीले हामीलाई अहिले परिवर्तन गर्न सक्यौँ भने हाम्रो नेक्स्ट जेनेरेसनले त्यही देख्छ, त्यो एडप्ट गर्यो भने पनि सस्टेन हुँदै जान्छ। हजुर, भेरी इजी प्रोसेस, तर त्यसको लागि परिवर्तन हामीबाटै सुरु हुनुपर्छ होइन। हामी अर्कोलाई परिवर्तन गर्ने चक्करमा हामीले आफूलाई एक्सप्लोर गर्न चाहिँ बिर्स्यौँ कि भन्ने कुरा पनि छ। हजुर, जेसुकै होस्, हाम्रो हर्टली रिक्वेस्ट, यो टिमको नै हर्टली रिक्वेस्ट के छ त भन्दाखेरि चाहिँ स्वास्थ्य प्राथमिकतामा परोस् है। इन्भेस्टमेन्ट छ, तपाईँहरूले लजिस्टिक सप्लाई चेनमा काम गरिरहनु भएको छ, हजुरहरूको चाहिँ एउटा एक्सपर्टिज छ सबै सेक्टरमा, त्यो सेक्टरको स्ट्रेन्थनिङको लागि पनि कुरा हुनुपर्छ, तर अन्ततोगत गएर चाहिँ त्यो चाहिँ कन्ज्युमरले पाउने ठाउँमा चाहिँ सहज हुने सिचुएसन चाहिँ क्रिएट हुनु पर्यो, न कि त्यो झन् कम्प्लेक्स बनाउनेतिर चाहिँ लाग्न भएन। हजुर, र यसको चाहिँ सबैभन्दा केही पोइन्टर्सहरू छन् जसमा एउटा चाहिँ मैले के देखेँ भन्दा हामीले एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ इन्टेन्सन एउटा चाहिँ रहेछ हजुर होइन। पहिलो चाहिँ इन्टेन्सन, हाम्रो इन्टेन्सन नै कस्तो छ भन्ने कुराको पहिला सुरु चाहिँ एउटा चाहिँ लेखाजोखा हुनुपर्छ।
आफैमा त्यो चाहिँ नितान्त आत्मआलोचना भन्ने कुरा चाहिँ हुनुपर्छ। दोस्रो अर्को रहेको कुरा हजुरको हामीले यसमा एक्सप्लोर गरेको चाहिँ युनिफाइड अप्रोच नदेखिएको होइन। आज हामीले यति रिप्रेजेन्टेटिभहरूलाई भेटौँ यो इन बिट्विनमा, यो भेट्दै जाँदाखेरि चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ लेसन लर्निङ भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ विभिन्न सङ्गठनात्मक संरचनाहरूको इस्टाब्लिसमेन्ट चाहिँ भएको छ। त्यो सबै संरचनागत सङ्गठनको इस्टाब्लिसमेन्टमा पनि के रहेछ त भन्दाखेरि चाहिँ भित्र सबैजना यस्तो हुनुहुँदो रहेछ होइन। सो टिल the time हामी नै युनिफाइड हुन सकेनौँ भने चाहिँ हामी गभर्मेन्ट बडीसँग पनि कसरी चाहिँ एक्सपेक्ट गर्ने, अथवा गभर्मेन्ट बडी पनि यसरी सेपरेट भएर हिँडिसकेपछि चाहिँ त्यो सेक्सनमा पनि आउँदैछु म। And the last one section is that unified approach हुनु पर्यो, सेकेन्ड वान चाहिँ। Third major important thing is that after having that unified approach, फेरि त्यो युनिफाइड अप्रोचलाई एड्रेस गरिदिने जुन चाहिँ पोलिटिकल स्टेबिलिटी छ, जसलाई चाहिँ नेपाल हाम्रो देशमा कठिन छ कठिन छ प्रयास अहिलेको टाइमलाइनका प्रोमिनेन्ट लिडर्सहरूले गरि पनि रहनु भएको छ। सिचुएसन I don't know, भनौँ न एउटा कर्पोरेट सेक्सन राम्रोसँग चाहिँ अपरेसनमा आउँछ, होल गभर्मेन्ट इन्टिटी अपरेसनमा आउनको लागि चाहिँ त्यहाँ स्वार्थ हाबी भइदिन्छ। तर स्वार्थ हाबी भइराख्दै गर्दाखेरि पनि के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा एउटै मात्र कुरा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ I really wanted to heartily request here is that हेल्थको सेक्टरमा चाहिँ कृपया होइन ब्युरोक्रेट्स र लिडर्सहरूको बिचमाको चाहिँ त्यो तालमेल चाहिँ अलिकति स्ट्रङ बनाइदिनु होला कृपया। अब म एकजनाले भनेर के हुन्छ I don't know है, तर कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ हेल्थ र एडुकेसनमा चाहिँ प्लिज let's get unified हजुर, किनकि अबको 5 to 7 इयर्समा चाहिँ I think human asset गइरहेको हामीले समाचार दिन प्रतिदिन सुनि नै रहेछौँ होइन। हजुरहरूको कस्तो छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट नभएको पनि देखिँदैन, इन्भेस्टमेन्ट भइ पनि रहेछ, तर आउटकम कहाँ छ, ह्युमन एसेट कहाँ छ होइन। सो मान्छे नै नरहेर चाहिँ सबै यसलाई चाहिँ कस्तो छ भने कङ्क्रिटको जङ्गल बनाएर पनि भएन है। So plus along with like service डेलिभरेबलको easy सिस्टममा चाहिँ टेक्नोलोजीको इन्टिग्रेसनको पनि कुरा हुन्छ। हाम्रो जेनेरेसनलाई आउटसोर्स गरिरहेको छ र त्यही जेनेरेसनलाई चाहिँ कस्तो छ भन्दाखेरि हामीले ट्याप गरेर चाहिँ हाम्रो हेल्थ केयर सिस्टमको चाहिँ digital integration, health care service डेलिभरेबललाई चाहिँ इज चाहिँ लिएर आउन सक्न चाहिँ सकिरहेका छैनौँ। ओके, म धेरै लामो बोलिरहेको जस्तो लागिरहेको छ, but still I just really wanted to land my thing. धेरै कुरा छ भित्र, त्यो एक्सप्लोर गर्दै जाँदाखेरिको frustration, happiness, plus along with like हजुरहरूको साथ सहयोग, मिक्स रियाक्सन छ। So that's why I'm speaking with my emotions. So छवटा सत्र छ, जसमा दोस्रोमा हामीले भन्यौँ reimagining the lifestyle landscape छ। हाम्रै लाइफस्टाइललाई रिइमेजिन गर्नुपर्ने बेला हो कि हेल्थको इन्सुरेन्सको च्यालेन्जेस र अपर्च्युनिटिजका कुराहरू छन्। एउटा एकदम प्रोमिनेन्ट सेक्टर होइन, सेक्सन जसलाई हामीले स्ट्रेन्थन गर्न सक्यो भने lots of things going to get ease, त्यसमा पनि कम्प्लेक्सिटिजहरू छ। मेडिकल एडुकेसनका कुरा छन्, मेडिकल एडुकेसन इन डिबेट भन्ने सेक्सन हामीले चलाइरहेका छौँ आज पनि। एकदम प्रोमिनेन्ट मान्छेहरू छन् होइन, हामीले मिक्स एकदमै चेक एन्ड ब्यालेन्स गरेर प्यानलको सेट क्रिएट गरेका छौँ होइन, अगेन्स्टमा भएका, फरमा भएका, प्लस अलङ विथ लाइक चाहिँ न्युट्रलमा भएका तिनटै कम्पोनेन्टलाई हामीले एड्रेस गर्ने प्रयास गरेका छौँ। Let's see what today it will give outcomes. हजुरको हामीले कम्ब्याटिङ एनसिडिजको पनि हामीले कुरा गरिरहेछौँ, त्यसको रणनीति कस्तो हुनुपर्नेछ, कम्युनिकेबल नन कम्युनिकेबल दुइटैलाई हामीले एड्रेस गर्नुपर्छ। तर बेसिकली कस्तो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ एनसिडिजको पनि यसमा कस्ट लाग्ने, टाइमलाइन लामो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति साइन्टिफिकली कसरी एड्रेस गर्न सकिन्छ, रणनीति के हुन्छ, यसैले नै हो अलिकति जग हल्लाउने, यसैमा हो इन्भेस्टर्सहरूले अथवा चाहिँ भनौँ न एकदम डिफ्रेन्ट काइन्ड अफ इन्टेन्सन भएको इन्भेस्टर्सहरूको चाहिँ यसमा चलखेल हुन सक्ने सम्भावनाहरू हुने होइन, देखिने भएको कारणले गर्दाखेरि चाहिँ यसमा पनि अलिकति गहन चाहिँ छलफल चाहिँ हामी गरिरहेका छौँ। And in the end of the day, thank you very much हजुर for coming and welcome everyone. यो आज इभिनिङ 8 बजेसम्ममा हामी यहीँ नै रहन्छौँ, सेसन्सहरू भइ नै रहन्छन्। यसमा हजुरहरूलाई केही फिडब्याक्सहरू, केही कमेन्ट्सहरू छन् भने हाम्रो सोसियल ह्यान्डल्सहरूमा गएर हजुरहरूले त्यसमा तपाईँहरूले आफ्नो क्वेरिजहरू, क्वेसन्सहरू पोक पनि गर्न सक्नुहुन्छ, सो that like पछि मोडरेटर सरहरूले उहाँहरूले चाहिँ त्यसलाई पिक गरेर क्वेसन एड्रेस पनि गरिदिन सक्नुहुन्छ। Hoping to have an amazing round of conversation and a dialogue. In the end of the day, आशा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अन्ततोगत गएर यहाँबाट आज निस्किँदै जाँदाखेरि चाहिँ इभिनिङमा मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ मैले कमसेकम हाम्रो देशलाई त यो पो चाहिएको रहेछ नि त आज हाम्रो स्वास्थ्य क्षेत्रको लागि, इस्टाब्लिसमेन्टको लागि, स्ट्रेन्थनिङको लागि भन्ने कुरा चाहिँ मैले लिएर जान सकौँ र हामी सबैले लिएर जान सकौँ। र कान्तिपुर टेलिभिजन एचडी र कान्तिपुर म्याक्स एचडीबाट पनि सम्पूर्ण आदरणीय नेपाली सम्पूर्ण जनमानसलाई तपाईँ जसले जसले पनि अहिले टेलिभिजन स्क्रिनबाट हामीलाई एक्सप्लोर गरिरहनु भएको छ, तपाईँहरू पनि डिरेक्टली चाहिँ यो कार्यक्रमसँग संलग्न हुनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् र प्लिज अब पनि कस्तो छ भन्दाखेरि तपाईँको अधिकार हो स्वास्थ्य, तपाईँको अधिकारको सुनिश्चितता अरू कसैले पनि गरिदिँदैन। हजुर, पहिला सुरु आफैलाई पनि त्यो फिल चाहिँ जेनेरेट गर्नुहोस्, हामी कन्ज्युमरले पनि यो कुरा बुझ्नुपर्छ। हस्, thank you very much and welcome everyone, ladies and gentlemen.